गाइस आमा खतरा छैन त। ओए। सही देख्दो रहेछ लुक्स त है। यो अन्त पावर बसन्तीको। ओए। ए लौ न हजुर, कता जाने हो र? आमामामा, तरेमाहरू त, धरानको तरेमाहरू त राम्री राम्री छ त। दामी हावा आउँछ क्या यहाँ बिचमा चाहिँ। माथि भेडेटार पनि देख्दो रहेछ हल्का। ल ल टोक टोक ल ल ल ल। What's up, I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला है त। Welcome back again another my new video. अनि आज चाहिँ म एनी how bike बनाउँछु। यताउता भएर ल्याङ ल्याङ ज्यादा भयो क्या, जे हुन्छ हुन्छ आफै गरिदिनु पर्यो। धेरै दिन भयो त्यो गाडी स्टार्ट नगरेको, सो त्यो भएर गाडी स्टार्ट गरेको। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। अनि नयाँ कोही जोइन हुनुभएको छ भने don't forget to subscribe है त। यहाँ चाहिँ हाम्रो अल्छी सुती सुतिरहेको, दिनभरि सुतो। ह्यान्डसेक ह्यान्डसेक ह्यान्डसेक। गाडी पनि धुनुपर्ने भइरहेछ गाइस, नि धोइदिनु पऱ्यो भरे। यो बसन्तीको हालत यस्तो भइरहेछ हेर्नु है। मेन गरेर चाहिँ यही बनाउँछु म आज। यता लेगार्डको भोलितिर बनाउला। यो माथिको कभर चाहिँ मैले खोलिदिइसकेको छु। यो नट निकाल्नु पऱ्यो आज काटेर है त। अल राइट गाइस, मैले चाहिँ यो साइलेन्सर निकालिसकेँ है। अब यसलाई यहाँ जस्तो छ, यहाँदेखि यति काटेर निकाल्छु म। त्यहाँ मेसिन रेडी छ, अब आफै बनाइदिने गाइस दामी तरिकाले। चस्मा लाएर हान्नुपर्छ अरे सेफ्टीको लागि। अब आफै हानिदिने हो। हेरौँ है कतिको हुँदो रहेछ। फर्स्ट टाइम हानिँदैछ फेरि। ल let's go. लास्टै झिल्का उठ्दो रहेछ, सर्ट लगाउनु पर्दैछ। ल गाइस, ड्याम कि ड्याम हानिँदैछ। झिल्का ओभर हान्दो रहेछ क्या। साथीले एउटै हातले हानिदिन्छ अरे, एउटा हातले हानिदिइरहेछ। ल टोड्को निस्क्यो, टोड्को निकाल त। ए कराएको चाहिँ यही रहेछ गाइस, हेर्नु ल, डिबी किलर टाइप्सको क्या। लु अब त करा त मास्की यति साह्रो हुँदो रहेछ। यहाँ काटेर यसरी निकालेर अनि यो यसो ट्याप्प टाँस्नुको लागि 1500 माग्छ यार। पत्याउँछौ तिमी हो नि, के भन्छौ भन त। अनि त्यस्तो भनेर साइको होइन, लिनेलाई लिन्छ है। उयो जस्तो बाइक
मेरो साथीको त्यो 180 पल्सर होइन, यस्तोमा आवाज हल्का मात्रै आउँदैछ, बटन राखेको होइन, अन्त त्यहाँ गयो यसरी दुई टाका मात्रै हान्थ्यो, 1000 रुपियाँ लियो।
1000 रुपियाँ लियो है। त्यही भएर गाइस आफू अलिकति जानेन भने पनि यस्तो कुराहरूमा अलिक लाटा भयो भने पनि ठग्छ है, ठग्छ। अब मैले जस्तो यस्तो निकालेँ, यहाँ तल लगेर वेल्डिङ गर्दा सक्यो। यतिलाई 1500 नासा उहाँ पारेर अब चाहिँ लग्यो वेल्डिङ गर्ने उस तल। यतिको लागि 1500 लिन्छ अनि रिस उठ्दैन। ऊ तल छ ग्यारेज चाहिँ, अब त्यहाँ गएर गरौँ है। गाइस बसन्तीको साउन्ड सुन्नु न, साउन्ड। साइलेन्सर निकालेको त खतरा बन्द रहेछ त यार। अब साइलेन्सर टाल्नु चाहिँ तल जानुपर्ने बेला हो, यहाँ बन्द रहेछ दाइहरूको। कडा साउन्ड आउँदो रहेछ, बब्बाल साउन्ड आउँदो रहेछ यार। कस्तो हेर्नु है। ओए मिस फायर हान्छ जस्तो छ। गाइस साउन्ड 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 सुनाइदे एकछिन है। आमा खतरा छैन त। ओए कडा भयो कडा गाइस बाइक। वेल्डिङको काम हुँदैछ हाम्रो चाहिँ यहाँ। अब वेल्डिङ सेल्डिङ सकेर जोइन गर्नु लानु भन्दैछ फेरि है त। ल गाइस हाम्रो अब क्रस फायर स्टार्ट भयो है होइन। ल आमा साउन्ड फेरि। ओए यत्तिकै कुदाउनु कि के हो, यत्तिकै कुदाइदिउँ। कस्तो खतरा पड्किन्छ त अनि, बुलेटले सक्दैन फेरि। वाह। छोड है, आयो है। हाम्रो।
त सराप छ होला यार आज। ढुङ्गा पो रहेछ। ड्याम गाइस, खतरा पड्क्यो त अनि साउन्ड त। ओ दोस्त, यतिकै छोडिदिउँ कि के हो? नगाँसु, नगाँसिदिउँ कि के हो? गाइस, यत्तिकै राखिदिउँ कि के हो साइलेन्सर? आमो, फेरि मेरो पछाडि मामाहरू यस्तो होला नि, फेरि मामाको गाडी लाइन लागेर आउला। ल फाइनली आइपुग्यो हामी ग्यारेजमा। ए यो पो हालिदिउँ कि के हो फेरि? यो कति रुपियाँ हो? यो हालिदिउँ गाइस, कस्तो देख्छ होला? खोइ कतापट्टि हुन्छ? यहीँ हुन्छ होइन? ए यता गाइस, यो हाल्दा कस्तो हुन्छ होला? सही देख्दो रहेछ लुक्स त है।
यो पड्केर सबै गिटी भएर झिकेर राखेको।
बुलेटको होइन यो? ड्याम ड्याम मिसफायर हान्थ्यो होला नि त अनि।
पुरा पड्क्यो थियो। अनि दाइले ल्यायो सेन्सर, अर्को फेरेको, अनि यो राखिदिरहेको छोडिदिइरहेको।
ए अनि फेरेको मामाले गिदी गरेर गन पनि रहेछ नि त अनि।
मामाले
अब यो हल्का चिल्लाउने, त्यसपछि जोइन हानिदिनुपर्छ है त। All right, so guys finally सक्यो बाइकको काम चाहिँ होइन। अनि अब चाहिँ बाइक टेस्ट गर्नु जाने रहेछ हल्का। यस्तो भयो है, यता साइडबाट काट्यो खासै देखिँदैन, चडक्क भइसक्यो है। साउन्ड त अहिले फेरि पहिले जस्तै भयो, अघि चाहिँ बबाल थियो है। सुनाइदिन्छु म तपाईँहरूलाई ल। साउन्ड त सानो भइहाल्यो नि। अब जाउँ टेस्ट गर्नु है त। अँध्यारो हुन लागिसक्यो, गइदिउँ। खतरा भएको छ बसन्ती, खतरा। अति गर्मी भएको छ क्या धरानमा चाहिँ, अति गर्मी बढेको छ अति। मासला धुलो उडायो यार यो ट्रकले, अब धुलै बोकिरहेको रहेछ बोक्न पनि फेरि। यहाँ चाहिँ नयाँ पिच गर्नु आँटेको छ, यस्तो धुलो उठ्छ फेरि। ल साइड पनि दिँदैन अब त फेरि। अम्बो कत्रो गाडी हो फेरि यार, के बोकेर आयो यत्रो यार। ओए छोडो ओए, बसन्ती आयो बसन्ती, जो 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 छिटो। धेरै। र पनि मिठो साउन्ड आइरहेछ यार गाइस, भिडियोमा कतिको सुनेको छ छैन है, साउन्ड त मजाको आइरहेछ यार। ए ए ए दामी साउन्ड आयो। अघि त कसम भनेको क्रस फायरलाई टक्कर दिने आइरहेको थियो अघि त साउन्डमा पनि। साइलेन्सर जति भएन उति पावर हुँदो रहेछ क्या। म त डाइरेक्ट हावामा डाइरेक्ट बाहिर जाँदो रहेछ नि त, ज्यादा पावर पिकअप अझै ज्यादा आएको जस्तो हुँदो रहेछ क्या। तर त्यस्तो भयो भने चाहिँ फ्युलहरू चाहिँ धेर खान्छ, माइलेज दिँदैन क्या, त्यति हो प्रब्लम। अनि इन्जिन प्रब्लम हुन्छ अलिक, नभए चाहिँ पावर चाहिँ बबालै आउँछ फेरि खुल्ला साइलेन्सरहरू भयो भने चाहिँ। म चाहिँ विजयपुरतिर जाँदैछु, डाँडातिर। यहाँ त अँध्यारो भइसक्यो रुखले गर्दा सब। आमा दादालाई के भयो, लड्नु भयो कि बसेको हो? आमामा यस्तो ठाडोमा पनि सोही तानिदिँदैछ। ए हेर्नु न, ए यो हो नि त पावर हो नि, यो हो नि त पावर बसन्तीको। ओ आमामा। बबाल दामी आयो त यार साउन्ड पनि। ए यहाँ चाहिँ तिन धारे भन्छ, गर्मीमा नुहाउनु दामी हुन्छ यार। अहिले त यहाँ बार लगाइदिएको छ, यहाँ बाइकहरू मात्र छिर्छ, बाइक स्कुटर मात्र है, टेम्पो स्याम्पूहरू पनि छिर्दैन क्या यहाँ। ठिकै होला कि के हो खोइ, तर एम्बुलेन्सहरू दमकलहरू आउनु पऱ्यो भने प्रब्लम हुन्छ, किन रोकेको त्यो चाहिँ थाहा भएन। अब धेरै भिडभाड भएर रोकेको हो कि गाडीहरूलाई चाहिँ है। अब त्यस्तो इमर्जेन्सी परेको बेला त ठुलो गाडी छिर्नै छिर्दैन, आगो लागि सागो लागि भयो भने है। र केही सोचेरै गरेको होला, गरेको होइन होला त्यसै त। ल यस्तो छ क्या, बाइक पनि यस्तो कोल्ट्याएर अनि यस्तरी छिराउनु पर्छ क्या। ल यो चाहिँ गोल चोक हो, यो बिचको वर्ल्ड कप हुनु आँटेको छ नि केटा हो, यहाँ छ वर्ल्ड कपको गोल, संसारको सबैभन्दा ठुलो गोल भएको ठाउँ। आम्बो ए लौ न हजुर कता जाने हो र? गइहाल्यो नि एकतिर यार, सोल्टिनी झन्नै।
बिचमा हिँडिदिन्छ यार। मस्त फ्लोमा आइरहेको छु फेरि हो। बसन्तीको रोक्ने ठेगानै हुँदैन, झन्नै एक्सिडेन्ट हो गयो गाइस। म चाहिँ ठ्याक्कै बुढा सुब्बा मन्दिर छेउ आइपुगेँ। यहाँ तलतिर चाहिँ मन्दिर जान्छ, हामी चाहिँ एकछिन अफरोडतिर जाउँ ल। आमामा के हो र, कहाँ बिहे थियो र? बिहे हो कि के हो यो? ला पक्का बिहेदेखि आएको हो। बहिनीहरू बोलेन यार। आमामामा तरेमाहरू त, धरानको तरेमाहरू त राम्री राम्री छ त। कस्तो बिहे नै सकेछ नि त, म हल्का ढिलो आएछु यार। सेट। हेलो हेलो हेलो, ढोल नाच्थ्यौँ कि के हो? कहाँ हो ढोल नाचेको आज? के हो यो? ओए म जाने कहाँ हो यार अब फेरि एकछिन। दै को हुनु? ए पुलतिर कुन बाटो जान्छ? माथिल्लो? धन्यवाद। यो चाहिँ ग्राउन्डतिर जाने रहेछ। ए अँ अँ ए अँ तँलाई मेरो गाडीको साउन्ड ठुलो आयो कि के हो? कुकुरहरूले बिट्ट हान्दैछ त। ल हल्का अफरोडतिर आइदिएको म चाहिँ। ओए अन्धकार भइसक्यो त यहाँ त यार। ऊ पर झोलुङ्गे पुल छ क्या, त्यहाँ पुगेर आउँ न गाइस है त। दामी हावा आउँछ क्या त्यहाँ। यहाँ माथि आउँदा यस्तो शीतल छ है, तल यस्तो गर्मी होइन मा। ल आमामा फेरि के हो ढुङ्गा त। यो बाटो चाहिँ सुधार भएन छ गाइस, पहिलेको जस्तै रहेछ। ढुङ्गै ढुङ्गा। आज सुन्नु न, आजको भिडियोमै खन्द्राङ खुन्द्रुङ सुनिँदैन क्या। बसन्तीको पाउजु खोलिदिएको आज। यो अरू खन्द्राङ खन्द्राङ चाहिँ यसकै जिउहरू कराएको यो चाहिँ। ओ ओ ओ ओ ल ल ल ल ल, किन पछ्याएको? के गर्ने? ला ला मुला हो, त्यत्रो ठुलो साउन्ड आउँछ मेरो, ठिकै सुनिरहेको छु त म त। बसन्तीलाई धेरै राम्री देखेको के हो, कुकुरहरूले त पुरा एट्याक हान्छ त गाइस। के हो पुरा अट्याक हान्नु थाल। यायोखा मार्ग। ए ए ए ए यहीँ हो यार पुल, यतै राखिदिउँ। यहीँ रहेछ पार्किङ। टन्न मान्छे आउँछ हावा खाने यहाँ, हेर्नु न बाइक्सहरू टन्न रोकेको छ। ल फाइनली आइपुग्यो केटा हो। यत्रो यत्रो भइसकेको छ। के हो, घर हो कि होटल हो यार? होटलहरू होला यिनीहरू त। यो चाहिँ बुढा सुब्बा मन्दिरदेखि माथि यहाँ परतिर बुढा सुब्बा ग्राउन्ड छ यहाँ तलतिर, अनि झोलुङ्गे पुल चाहिँ यहाँ देख्दै हुन्छ। अँधेरो भइसक्यो यार। यहाँ होटलहरू पनि टन्न भइसकेको छ, मान्छेहरू आउँछ पुरा चिल हान्नु यहाँ पनि। धरान 14 पर्दैछ यहाँ, यायोखा मार्ग धरान 14 विजयपुर अरे। यस क्षेत्रमा फोहोर फाल्न मनाइ छ भनेको फेदमै फोहोर राखिदिरहेछ। यस्तो पनि हुन्छ। अनि पुल हल्लाउन सख्त मनाइ छ अरे त गाइजहरू। ल गइदिउँ। पुल चाहिँ यही हो ल। जुन पो कस्तो मजाले निस्किरहेको छ यार। विजयपुरको झोलुङ्गे पुल चाहिँ यही हो। लामो टक्राक टक्राक यस्तो हिँड्ने, सतर्क। हल्लाउन मनाइ छ भन्दै थियो तर हिँड्दा हल्लिहाल्दो रहेछ। के गर्ने, मेरा दोष नहीं है ये। कस्तो राम्रै देखेको छैन होला क्या पुलै, धेरै अँधेरो भयो नि। विजयपुर त्यता बुढा सुब्बा मन्दिर, सेउती खोला यो चाहिँ। पारी पुगेर आइदिउँ न, दामी हावा आउँछ क्या यहाँ बिचमा चाहिँ। माथि भेडेटार पनि देख्दो रहेछ हल्का। फाइनली म चाहिँ पारी आइसकेँ है। यहाँ चाहिँ सानो मजाको होटल रहेछ। ल यता हेर्नु घाम डुब्दैछ, कस्तो मजाको देखेको है। मैले चाहिँ चिसो फ्रुटी किनेर खाँदैछु। चटपटे र पानीपुरी पाउँदो रहेछ यहाँ चाहिँ है। चटपटे पानीपुरी विशेष पाउँदो रहेछ, अरू चाहिँ नपाउने रहेछ खाजाहरू। अनि यस्तै चिसो चिसोहरू रेडिमेडहरू। पुलदेखि यता वारिपट्टि चाहिँ यहाँ किराँत टोल भन्दो रहेछ, धरान 4 पर, उता धरान 14। म चाहिँ पुलको बिचमा बसिरहेको छु, हावा खाँदै है त, दामी हावा आइरहेको छ। कस्तो साङ्लो पानी क्या, खुट्टा चाहिँ भिजाउनु पर्ने म च्याप्पो। वा हेर्नु न, चप्पलमा चप्पल राइड हान्थ्यो आज चाहिँ, दामी शीतल भयो खुट्टा पनि चिसो। अहिले झ्याम्म खोलामा पौडी खेल्नु पायो, कस्तो आनन्द हुन्थ्यो होला क्या। अब चाहिँ घरतिर लाग्दिने हो गाइस है। यो मलाई भेट्न आएको अरे हो। के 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 भयो? ओ हेर न, ओ ल ल टोक टोक ल ल ल, मेरो खुट्टा टोकिसक्यो भने भेट्छ फेरि। ओभर ठुलो साउन्ड भएछ यार मेरो बाइकको, के के हो। ल गाइस म चाहिँ यता आइपुगेँ चोकतिर है त। सो यहाँ चाहिँ दामी गरी लाइट लागेको छ, वरिपरि देख्न सक्नुहुन्छ मान्छेहरू अझै इभिनिङ वक हान्दैछ। सो सही छ यहाँ ठाउँ बनाएको, दिउँसो झन् बबाल देख्छ। के गर्नु, धेरै बेर बसिनँ म उता पुलमा, फेरि यस्तो अलिकति एकान्त एकान्त ठाउँतिर चाहिँ ज्यादा जोडी जोडी आउँछ क्या, जोडी जोडी देखेपछि अनि सिङ्गलको यस्तो भएर आउँछ, के भन्नु र।
होइन, सोल्टिनीहरू दुःख लागिरहेको छ गाइस। वर्ल्ड कपको बल यहाँ चाहिँ कहिले लगेर वर्ल्ड कप सुरु हुन्छ, अब 2 हप्ता जति होला होइन। तपाईँहरूले हिजो हेर्नुभयो होला होइन, युएफसी हाम्रो रविन्द्र ढाँटले बबाल हानिदियो नि त, को कसले हेर्नुभयो कि भएन होइन। सही लाग्यो। सुरुको राउन्डमा चाहिँ अलिकति हल्का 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 झन्नै झन्नै खायो भनौँ न, अलिअलि खायो होइन। तर सेकेन्ड राउन्डमा चाहिँ बबालै हानिदियो यार, उठ्नै दिएन लडाएपछि यस्तो हानिदियो है। जे होस् बबाल मजा आयो गेम हेर्न। जे हो भने नेपालले जित्यो, नेपालको सान रविन्द्र ढाँट, नेपालको सान बाघ पो त, नेपालको बाघ भनेर चिन्छ है। रविन्द्र ढाँटले जित्यो है, दामी, जे होस् मजा आयो। सो यहाँ पनि छ शिवजी मन्दिर, के के गणेश मन्दिरहरू के के हो, कसले हेर्नुभयो भएन कमेन्ट हानिदिनु होला है त। अनि आज पनि बबालै गेम छ गाइज है त, पिएसजी र आर्सनलको छ आज, बबाल हुने होला छ। अब कुनले जित्छ थाहा छैन होइन, तर म चाहिँ पिएसजीको सपोर्टमा हो। ड्याम आज जसरी भए पनि जित्नै पर्छ पिएसजीले। अब भोलि मैले भिडियो हालिसक्दा त हारजित पनि भइसक्छ होइन। अनि अब वर्ल्ड कप पनि आउन आँटेको छ है केटा हो, खत्रै हुनेवाला छ यसपालिको वर्ल्ड कप चाहिँ है। म त ओभर एक्साइटेड भइरहेको छु गाइज है त। बेरोजगारी भएपछि त्यस्तै हो गाइज। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट समेन्ट हानिदिनु होला होइन। र यसपालि कुन कन्ट्रीको कुन देशको सपोर्टमा हुनुहुन्छ तपाईँहरू है, कुन देशले जित्छ जस्तो लाग्छ यसो कमेन्ट समेन्ट हानिदिनु। ए के छ त, धरानमै हुनुहुन्छ भने सँगै हो नि हेर्नुपर्छ वर्ल्ड कप। ल म चाहिँ पुरानो बजार आइसकेँ सब्जी मन्डी, अब यहाँदेखि सरर लाग्दिने हो है त। ड्याम यसरी बस्नु हुँदैन, तिनजना मामाहरू छुट्टीमा छ र मात्र गाइस। अनि म चाहिँ एउटा सामान लानुपर्ने थियो, बिर्सेर उता जाँदै रहेछ, फेरि रिटर्न भएको बजारतिर म चाहिँ सामान लिएर अनि घरतिर लाग्दिने हो है त। यसो भान्साको चलबल पनि देखाइदिन्छु म तपाईँहरूलाई है। कहाँ घुस्रिन्छ क्या यो लौडेहरू। सो ल यता छिर्दिउँ न। अब यो चाहिँ धरानको मार्केट, नाइट मार्केट बजार। अब हेर्नु त ल, दामी बजार लाग्छ नि, बेलुका आउनु मजा हुन्छ यहाँ। आमामामा हेर्नु ल, यता कपडा सपडा सेल, यता चाहिँ खाजा साजा पाउने ठाउँहरू। हाम्रो फेरि धरानको गाइस बेस्ट भनेको अन्डा रोल हो है, फेरि सबै स्टलमा हुन्छ अन्डा रोल चाहिँ। अब अन्डा रोल र मोमो चाहिँ ओभर सेल हुन्छ क्या। ल यता हेर्नु मार्केट, हेलो हेलो। म खानु होइन, म यसो देखाउनु मात्र आएको गाइजहरूलाई। धरानको नाइट मार्केट है हाम्रो यो, बवाल स्टल लाग्छ। अहिले यहाँ तलसम्म लाग्न थालिसकेको छ यार। म कति भयो नखाएको यहाँ आएर यहाँसम्म लाउँदो रहेछ अहिले त। अब चाहिँ हामी माथितिरै जाउँ, माथि क्लक टावर, सब्जी लाइन पनि देखाइदिउँ न त यहाँको चहलपहल तपाईँहरूलाई त। के हो के हो आमा, म आँप त आउनु थालेछ यार, पाक्यो गाइस। है आँप कसरी केजी? 100 रुपियाँ। तर यो त जबरजस्ती पकाएको होला क्या, रुखमा त यति छिटो नपाक्नु पर्ने, के पाक्छ हौ मधेसतिर। ल बिचरा दाइ पनि सपिङ गरेर आउनुभएको रहेछ। ल ल ल ल ल झन्नै हानिदियो, फेरि जाने मान्छेलाई पनि हतार छ। घुमाउँ घुमाउँ घुमाउँ, ला फेरि झन्नै हान्नु उता हातमा। ओ अम्बो राइडर फेरि हो, ओ ओ सकिँदैन हो केटाहरूलाई। ल के कराउनु थाल्यो क्या फेरि माकुरी। बसन्तीको एउटा बनाएको अर्को कराउँदैछ फेरि, च्यार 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 गर्दैछ, के करायो फेरि यसलाई त कति बिग्रिन्छ क्या यो। ला चामल लानु आँटिरहेको मैले चाहिँ घरमा हो, घरको काम पनि गर्नुपर्ने, जहिले तहिले डुलेर त भएन होइन। अडिन्छ त्यहाँ।
हुन्छ हुन्छ, मजाले हुन्छ, त्यहाँ अप्ठ्यारो हुन्छ।
ल धन्यवाद मेरो बसन्ती। ए स्टार्ट हो गई।